नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, यसपटकको बिजनेस फोरममा हामीले स्वदेशी औषधी उद्योगको अवस्था, नेपालमा कस्ता खालका औषधिहरूको उत्पादन भइरहेको छ, अझै पनि नेपाली बजारमा ठूलो परिमाणमा विदेशबाट औषधि आयात गर्नुपर्ने अवस्था छ। नेपालको जडीबुटीहरू चाहिँ अझै पनि विदेशमा निर्यात हुन्छन्, तर हामी विदेशबाट औषधि आयात गर्छौँ। सरकारले औषधी उद्योग र बजारको विषयमा स्पष्ट नीति नियम बनाउन नसक्दा अझै पनि औषधी उद्योगको र बजारको अवस्थामा अझै अन्यलहरू छन्। यसै विषयमा आज हामीसँग नेपाली औषधी उत्पादक सङ्घका अध्यक्ष दिपकप्रसाद दाहाल स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आज हामी यहाँ लामो समयदेखि औषधी उद्योगमा उत्पादनमा आबद्ध रहनुभएको छ। औषधि, त्यसै आयुर्वेदिक औषधि, एलोपेथिक औषधि, कृषि, अर्थतन्त्र, होइन। वास्तवमा यतिखेर मुलुक प्रादेशिक संरचनामा अगाडि बढिसकेको छ। प्रादेशिक संरचनामा गइसकेपछि औषधिको वितरण अथवा अत्यावश्यक औषधिहरूको अवस्था, बजारको अवस्था र यसमा निजी क्षेत्रका औद्योगिक व्यवसायहरूको भूमिका र विशेष गरी औषधी उत्पादक सङ्घले कसरी कामहरू अगाडि बढाइरहेको छ र सरकारसँग तपाईँहरूको सहकार्य के छ?
नवराजजी, यो त सही हो, देश चाहिँ अब सङ्घीयतामा गएको छ, 7वटा प्रदेश छन्, 753वटा जति स्थानीय निकाय छ, हैन। यो अब तपाईँले मलाई लाग्छ सोध्न खोजेको कुरा चाहिँ यो औषधिको वितरणको बारेमा तपाईँले सोध्न खोज्नुभयो होला। हामीहरू चाहिँ अब पहिले पनि जसरी हामीले बिक्री वितरण गरिरहेको थियौँ, हाम्रो त्यही च्यानलबाट चाहिँ जान्छ। हामीलाई चाहिँ बिक्री वितरणमा सहयोग गर्ने अर्को संस्था छ नेपाल औषधि व्यवसायी सङ्घ, उनीहरूको थ्रुबाट हामी बेच्छौँ र ठाउँ ठाउँमा हाम्रो औषधिहरू पुग्छ। र अर्को कुरो भनेको नेपाल सरकारले बाँड्ने औषधिहरू, नेपाल सरकारले बाँड्ने औषधिहरू पहिले अब केन्द्रीय स्तरबाट खरिद भएर बाँडिन्थ्यो, केही अस्पतालहरूले पनि किनेर गर्थे भने अहिले मलाई चाहिँ के लागेको छ भन्दाखेरि स्थानीय निकायले चाहिँ आफै किन्न सक्छन् त्यो चिज। र त्यसको लागि अब हामीले के छ भन्दाखेरि हामीले गर्ने उत्पादनहरूको चाहिँ जुन नेपाल खरिद ऐन छ त्यो अनुसार चाहिँ हामीले चाहिँ दैनिक पत्रिकामा हामीहरूले चाहिँ त्यसको मूल्य तोकिदिन्छौँ, हामी चाहिँ यतिमा दिन्छौँ भनेर त्यो अनुसार चाहिँ 20 लाखसम्मको स्थानीय निकायले त्यो औषधि खरिद गर्न सक्छ। र हाम्रो नेपाली औषधि उद्योगहरूले चाहिँ त्यो चाहिँ प्रकाशित गरिसकेका छ र स्थानीय निकायले त्यो किन्न पनि सक्छन्।
जस्तो अहिले मुलुकको धेरै ठाउँमा अत्यावश्यक औषधिहरू अथवा निःशुल्क पाइने औषधिहरू जुन चाहिँ राज्यले सरकारले दिन्छ, त्यो औषधि निःशुल्क वितरण गर्छ, त्यो औषधिको अभाव छ भनिन्छ र अत्यावश्यक औषधि पाइँदैन भनिन्छ, औषधिको अभाव छ भनिन्छ। वास्तवमा यो के भयो? औषधिको हाहाकार हो कि औषधिमा अलिकति चलखेल भएको हो कि के हो वास्तवमा?
अहिले चलखेल त मलाई थाहा भएन, तर औषधिको हाहाकार चाहिँ छैन। हो, निःशुल्क बाँड्ने औषधिहरूमा समयमा अब यो चाहिँ पहिले अब सरकारले किनेर बाँड्ने चिज थियो, अब अहिले चाहिँ यो सङ्घीय संरचनामा गएपछि प्रदेश र स्थानीय सरकारले चाहिँ गर्नुपर्ने काम हो। अब कर्मचारीको अभाव छ, देखिरहनु भएको छैन, समायोजनको कुराहरू भएको छैनन्। अब त्यस्तै चाहिँ कारणले गर्दाखेरि चाहिँ यो समयमा खरिद गर्न नसकेर निःशुल्क औषधि चाहिँ अभाव भयो होला। तर बजारमा चाहिँ तपाईँको औषधि चाहिँ अभाव भएको छैन। हामीले त औषधि बनाइरहेछौँ, औषधि दिइरहेछौँ। जस्तो निःशुल्क बाँड्ने औषधिमा पनि करिब करिब 68वटा औषधि हामी बनाउँछौँ र त्यो औषधिहरूको चाहिँ अभाव छैन।
जस्तो के के नामहरू भनेपछि निःशुल्क पाइने, सरकारले निःशुल्क वितरण गर्ने भन्ने औषधिमा अभाव छैन, तर बाहिर चाहिँ धेरै गुनासो अभाव अभाव भनेर आइरहेको छ, होइन?
छैन छैन। तर अभाव किन भयो होला भन्दाखेरि सरकारले किन
कि स्थानीय प्रदेशसँग, स्थानीय तहसँग त्यो खालको काम गर्ने अब शैली, त्यो संरचना नभएर हो के हो?
हो त्यो सरकार त्यो अहिले अब भर्खर त सुरु भएको छ यो, अब यो सिस्टममा नबसिसकेकोले समयमा खरिद गर्न नसकेर अभाव चाहिँ भयो होला निःशुल्क, तर बजारमा चाहिँ अभाव छैन। र त्यसलाई त अब के छ भने अब हामीहरूको विडम्बना छ नि, नेपाल सरकारले बजेट तोकेको हुन्छ, विकासका बजेट खर्च भए हुँदैन, होइन?
जस्तो यहाँ
अब तोकेको बजेटहरू ठाउँमा खर्च भए हुँदैन, त्यसले गर्दाखेरि अभाव देखिन्छ, होइन? अब त्यसलाई चाहिँ तपाईँ के छ भने नेपाल सरकारले चाहिँ कस्नु पर्यो यसलाई, फटाफट किन निःशुल्क औषधि किन बाँड, होइन? यो त सरकार जागरुक हुनु पर्यो, कर्मचारीलाई चाहिँ गर्न लाउनु पर्यो। अब यो त बजेटमा त आइसकेको छ, यति यतिको चाहिँ बाँड्ने भएर चाहिँ सबै ठाउँमा त गइसकेको छ त्यो। अब त्यो स्थानीय निकायले चाहिँ त्यो आफ्नो समयमा काम गर्न नसकेर चाहिँ अभाव भयो। त्यो अभावलाई चाहिँ अब हामीले हामी उद्योगीहरूको कारणले भए अभाव होइन, व्यवसायीहरूको कारणले भए अभाव होइन, यो सरकार र कर्मचारी तन्त्रको कारणले भएको अभाव हो। यसलाई चाहिँ उहाँहरूले चाँडोभन्दा चाँडो सोल्भ गर्नुपर्छ।
यस्तो अभाव पटक पटक भइरहेको छ, किन हुन्छ यो? वास्तव के कारण हो?
अब यसको कारण त साधारण छ, बजारमा तपाईँले जे औषधि खोजे पनि जति पनि छ होइन। अब सरकारले नीति बनाएको छ निःशुल्कमा यतिवटा औषधि दिने भनेर बजेट पनि छुट्याएको छ, तर त्यो खरिद गर्ने निकायले खरिद गर्नु पर्यो नि होइन। अब यसमा अब तपाईँले अघि चलखेल भन्ने शब्द निकाल्नुभयो, चलखेलहरू विभिन्न खालका चलखेलहरू हुन्छन्। जस्तो म एउटा साधारण उदाहरण दिन्छु, यो नेपाल सरकारले औषधि खरिद गर्ने भनेर टेन्डर माग्यो। टेन्डर माग्दाखेरि हाम्रा उद्योगी साथीहरूले टेन्डर हाल्नुभयो। त्यसमा एउटा डक्सिसाइक्लिन भन्ने औषधि थियो क्याप्सुल, त्यसको टेन्डर उहाँहरूलाई पर्यो। उहाँहरूले त्यो चाहिँ टेन्डरमा परिसकेपछि सिग्नेचर गर्नुभयो, औषधि ल्याउनु भयो, बनाएर दिँदाखेरि चाहिँ नेपाल सरकारले औषधि लिन मानेन। किन मानेन भन्दाखेरि त्यहाँ उहाँहरूले शर्त के हाल्नु भएको छ भनेदेखि त्यो कच्चा पदार्थ चाहिँ तपाईँको चाहिँ WHO GMP certified उद्योगबाट बनेको कच्चा पदार्थ हुनुपर्छ भनेर चाहिँ त्यो त्यहाँ शर्त हालेको रहेछ। तर हाम्रो साथीहरूले त्यो शर्त पढ्नु भएन। किन शर्त पढ्नु भएन भने हामीलाई औषधि बनाउनलाई स्वीकृति दिने, औषधिको नियमन गर्ने निकाय भनेको औषधि व्यवस्था विभाग हो। औषधि व्यवस्था विभागले यस्तो नियमन गरेको छैन, मतलब यस्तो ऊ राखेको छैन कि तिमीले बनाउने औषधि चाहिँ WHO GMP certified कम्पनीको कच्चा पदार्थबाट बनाउनुपर्छ भन्ने छैन। त्यही औषधि भारतले पनि चीनसँग लिएर आएर बनाइरहेछ, हाम्रो साथीहरूले पनि चीनबाट लिएर आउनुभयो, त्यो कार्ड देखाएर त्यो औषधि लिएन। अब त्यसले गर्दाखेरि के हो भन्दाखेरि औषधि बन्यो, दिने बेलामा आउँदाखेरि लिनु भएन, अब त्यो औषधिको के भयो, अभाव भयो। अब यसले के भयो त भन्दाखेरि राज्यको जुन देशको उद्योग हो उसलाई त घाटा भयो। किन घाटा भयो भन्दाखेरि एउटा साधारण चलखेलले गर्दाखेरि घाटा भयो। त्यसको लागि चाहिँ औषधि व्यवस्था विभाग बोल्नुपर्ने, त्यो पनि बोलेको छैन र साथीहरू अहिले पनि लड्दै हुनुहुन्छ।
यस्तो यहाँले पनि भन्नुभयो औषधिमा
यस्ता कारणहरूले गर्दाखेरि चाहिँ अभाव हुन सक्छ।
त अब यहाँ नेपाल औषधी उत्पादक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र औषधि एउटा संवेदनशील वस्तु पनि हो, उत्पादन पनि हो, मान्छेको जीवन मरणसँग यसको सम्बन्ध रहन्छ।
हजुर हो।
र औषधिको चलखेल भन्ने शब्द आज यहाँ उठिहाल्यो। औषधिको चलखेलमा डाक्टर स्वयं नै, अस्पताल स्वयं, निजी अस्पताल होलान्, सरकारी अस्पताल होलान् अथवा मेडिकल होला, अझ औषधि विक्रेताहरू हुन सक्छन्, व्यवसायीहरू हुन सक्छन्, उद्योगीहरू हुन सक्छन्। यो चलखेलको चक्र अलिकति हाम्रा दर्शक महानुभावहरूले कमसेकम चलखेलबाट बस्नु, जस्तो विक्रेताहरूले एमआरपी भन्दा बढी पैसा चाहिँ बढी मूल्य लिएको होइन, अथवा त्यो खालको विभिन्न खालको समस्याहरू, डेट एक्सपायर औषधि पनि बिक्री गरेको भन्ने कुरा बेला बखतमा आउँछ। यो चाहिँ अब भनौँ न विभिन्न गाउँ दूर दराजबाट यस्तो खबरहरू आउँछ। भनेपछि यस्तो खालको विक्रेताहरूको चलखेल हो कि अथवा डाक्टरको हो कि अथवा जसले प्रेसक्राइब गर्नुहुन्छ अथवा उद्यमीहरूले डाक्टरलाई भन्नुहुन्छ कि भन्ने कुरा पनि उठ्छ होइन। वास्तवमा यसलाई प्रश्न पारिदिनुहोस्।
हेर्नुहोस्, सबैभन्दा मुख्य कुरा भनेको यो, यसलाई म चलखेल भन्दिनँ। तपाईँको यो मैले अघि भन्न लागेको चलखेल भनेको चाहिँ के भन्दाखेरि देशको कानुन एकातिर छ, देशको उद्योगलाई दुःख दिने गरेर चाहिँ लुकाएर कुराहरू ल्याउने होइन, दुःख दिने, त्यसलाई मैले चलखेल भने हो। अघि मैले त्यो डक्सिसाइक्लिनको केसको कुरा गर्दाखेरि। अब अर्को जुन तपाईँहरूको यो बजारमा जुन छ यो एक्सपायरी औषधि बेच्ने, एक्सपायरी औषधि कसैले पनि बेच्दैन, झुक्किएर कहिलेकाहीँ बेच्या होला, त्यो मानवीय त्रुटि हो। किनभने औषधि
त्यस्तो गर्ने व्यक्तिलाई, विक्रेतालाई कारबाही हुन्छ।
कारवाही हुन्छ र त्यो चाहिँ तपाईँको झुक्किएर होला, किनभने हामीले त्यो चिज नहोस् भनेर औषधि एक्सपायर भइसकेपछि औषधि उद्योगले चाहिँ त्यो औषधि फिर्ता लिइदिन्छ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ बेच्नुपर्ने जरुरी पनि छैन, त्यो कहिलेकाहीँ मानवीय त्रुटिले त्यो चिज भाव हुनसक्छ होइन। र यस्तो चिजहरू धेरै पनि छैन र यो कुनै ठुलो समस्या पनि होइन। र मूल्यको कुरा तपाईँले गर्नुभयो, मूल्यको कुरा गर्दा तपाईँ के बुझ्नुहोस् भनेदेखि संसारमा सबैभन्दा सस्तो मूल्यमा गुणस्तरीय औषधि बेच्ने र बनाउने देश भनेको लिस्टिङ गर्दाखेरि नेपाल पनि पर्छ। जस्तो तपाईँको अमेरिकामा कुनै औषधि बन्छ, जस्तो एउटा उदाहरण म दिन्छु, एम्लोडिपिन भन्ने चाहिँ तपाईँको 5 मिलिग्रामको मुटुको औषधि, यो ब्लड प्रेसरको औषधि, त्यो चिज अमेरिकामा जतिमा बन्छ, मतलब बिक्छ नि, त्योभन्दा 95% सस्तोमा चाहिँ नेपालमा औषधि पाइन्छ त्यो है। त्यसले गर्दाखेरि र अर्को कुरा के छ भने औषधि मात्र यस्तो चिज हो जहाँ चाहिँ नेपालमा बनेको हरेक औषधिमा मूल्य लेखेको छ र त्यो मूल्यभन्दा बढीमा कसैले लिन पाउँदैन। त्यसले गर्दाखेरि यसमा त्यति ठुलो समस्या छैन। तर यहाँ अब धेरै अब यो मान्छेहरूले चाहिँ धेरै खालका कुरा गर्छन्, महँगो भयो औषधि, जेनेरिकमा लेख्न पाए भन्ने खालको अस्ति पनि आएको थियो, जेनेरिकमा गरे यति सस्तो हुन्थ्यो उति सस्तो हुन्थ्यो, या त्यो भनेर भ्रम फैलाउने। यहाँ के छ भन्दाखेरि भ्रम फैलाउने ठुलो भन्ने, त्यो हाम्रो सबैभन्दा ठुलो विडम्बना हो। र त्यही विडम्बनाले गर्दा नै हामी धेरै पछि परेका छौँ र राम्रो काम गर्ने मान्छे पछि परेका छन्, फटाहरू अगाडि बढेका छन्, होइन? र यो कारणले गर्दाखेरि यी सब चलखेल यताउति भन्ने खालको कुराहरू त्यस्तो होइन।
त्यो अनावश्यक प्रेसक्राइब गरिन्छ, डक्टरहरूले गर्छन्, लेख्छन् भन्ने कुरा पनि छ,
औषधिमा होइन त्यो तपाईँको हेर्नुहोस्, त्यो ठुलो समस्या छैन। त्यस्तो केही केही चिजलाई यसलाई मुद्दा बनाएर धेरै उ गरे हो। हाम्रो वास्तवमा के छ भने जस्तो अघि तपाईँले उठाउनुभयो निःशुल्क औषधिको अभाव छ, त्यो मुद्दा हो, त्यसलाई हामीले सोल्भ गर्नुपर्छ, होइन? अब तपाईँको एक्सपायरी औषधि बेच्यो भने त्यो त्रुटिले कहिलेकाहीँ बेच्यो होला, त्यो ठुलो मुद्दा होइन। अर्को कुरो अब डक्टरसँगको रिलेसन त तपाईँको के छ भन्दाखेरि यो त तपाईँको के हो भन्दाखेरि औषधिको तपाईँले प्रष्ट रूपले चाहिँ तपाईँको विज्ञापन गर्न पाउनुहुन्न।
डक्टरसँगको रिलेसनको कुरा पनि आउँछ रहेछ।
भने तपाईँले कुनै नयाँ चिज ल्याउनु भयो, नयाँ कुरा कुनै उत्पादन गर्नुभयो भनेदेखि त डक्टरलाई त भन्नु पऱ्यो नि, डाक्टर साहब हामीले यस्तो औषधि लिएर आएको छौँ है डाक्टर साहब, अब तपाईँको बिरामी हामीले लेख्नुहोस् है भनेर त हामीले भन्छौँ नि, त्यसलाई चलखेल भन्न मिलेन नि। डाक्टरले हुन्छ म लेख्छु भन्ला, होइन? अब हाम्रो के छ भन्दाखेरि एउटा साधारण म गएर त्यो लेख्छु भनेपछि मैले एउटा हामी कसैको घरमा भेट्न जाँदाखेरि कसैले बोकेर जाँदैन, जान्छौँ नि। भने डक्टरलाई पनि हामीले एउटा कलम दिउँला, ल डाक्टर साहब मेरो लेखिदिनुहोस् भनेर याद गर्नको लागि, भने त्यसलाई चलखेल भन्न मिल्दैन।
भनेपछि अर्को एउटा कुरा नि, जस्तो एउटा कुरा अझै पनि बेला बखतमा बिरामीका आफन्तहरूले अस्पतालमा बिरामी भर्ना गर्दा होस् या विभिन्न समस्या पर्दा होस्, यहाँलाई म एउटा प्रश्न जोड्न चाहन्छु कि बिरामीहरूलाई जटिल औषधिहरू, जीवन उपयोगी औषधिहरू खोज्दा नै पाइँदैन, सहरभरि खोज्दा नै पाइँदैन, कि किन यस्तो हुन्छ? यहाँले यो उद्यमी पनि भएको हुनाले एउटा चाहिँ हाम्रा दर्शक महानुभावहरूलाई धेरैपल्ट गुनासो पनि आइसकेको छ।
हेर्नुहोस् नवराजी, एउटा मैले बुझेँ, मैले तपाईँले भनेको होइन, मैले कुरा तपाईँको कुरा मैले बुझेँ है।
जीवन उपयोगी जस्तो डक्टरले हस्पिटल लेखेको हुन्छ, बिरामी आइसियुमा हुन्छ होइन, तर औषधि पाइँदैन।
एउटा कुरो के छ भन्दाखेरि औषधिहरू तपाईँले भनेको क्रिटिकल केयरका औषधिहरू होलान्, केही औषधिहरू तपाईँको डक्टरले एउटा ब्रान्डमा लेखिदिन्छ, होइन, त्यही ब्रान्डको औषधि खोज्दाखेरि नपाइन सक्छ, तर त्यसकै चाहिँ जेनेरिक भएको त्यही खालको औषधि अर्को पाउन सक्छ, होइन? त्यसमा पनि हामीले ध्यान दिनुपर्छ एउटा चिज। अर्को कुरो के भन्दाखेरि त्यस्ता क्रिटिकल केयरका औषधिहरू चाहिँ तपाईँको त्यति धेरै जरुरी पर्दैन, त्यसले गर्दाखेरि त्यस्तो खालको औषधिहरू चाहिँ नेपाल सरकारले पनि जो गरेर राखेको हुन्छ, होइन, र हाम्रा औषधि विक्रेता साथीहरूले पनि जो गरेर राखेका हुन्छन् र नेपालमा उत्पादन हुने औषधिको हकमा त त्यो कहिले पनि हुँदैन, होइन? र यदि त्यस्तो खालको औषधिको अभाव छ भनेदेखि तपाईँको चाहिँ डक्टरले लेखेको त्यही ब्रान्डको औषधि अभाव छ भनेदेखि त्यसको जेनेरिक के हो त्यसमा पनि खोज्न सकिन्छ। र हामीले नेपालमा चाहिँ जुन बेला यो नाकाबन्दी भारतले लगाएको थियो, अब त्यसलाई म नाकाबन्दी नै भन्छु, त्यतिखेर औषधिको साह्रै अभावको हल्ला धेरै फैलियो र एउटा हामीले चाहिँ फेसबुकमा एउटा पेज खोलेको थियौँ। अहिले अब त्यो औषधि फेरि पाउन थालेपछि त्यो सेलाएर गयो। त्यसमा चाहिँ कसैलाई पनि कुनै औषधि चाहियो भनेदेखि त्यहाँ चाहिँ हामीहरू करिब करिब 2000 भन्दा बढी साथीहरू थियौँ र कसैलाई त्यो औषधि चाहियो भन्ने बित्तिकै हामीले चाहिँ त्यहाँबाट चाहिँ ल यसको सट्टामा यो फलानु औषधि पसलमा पाइन्छ है भनेर हामीले त्यसरी पनि गऱ्यौँ। र मैले मेरो जीवनमा दुईवटा नाकाबन्दी झेलेँ, 2045 सालमा एउटा र 2072 सालमा एउटा। 2045 सालमा नेपालमा औषधि उद्योगहरू थिएन, एकदमै कम थियो, त्यतिखेर साह्रै हाहाकार भयो औषधिको। तर 2072 सालको नाकाबन्दीमा धेरै ठुलो हाहाकार भएन औषधिको, किनभने त्यतिखेर हामीहरूले नेपालमै औषधि बनाएर हामीले पूर्ति गऱ्यौँ,
भनेपछि नेपालको निजी क्षेत्र अगाडि बढिसकेको छ।
अगाडि बढिसकेको छ। र अब हामी यसमा तपाईँको हामी के छ भन्दाखेरि म औषधि उद्योग नेपाल औषधि उत्पादक सङ्घको अध्यक्ष भएको नाताले तपाईँलाई के भन्छु भने आज पनि औषधि उद्योगको क्षेत्रमा नेपाल सरकारले धेरै चिज गर्नुपर्नेछ।
जस्तो अब यहाँ
नीति चाहिँ धेरै ल्याइसक्यो। आजभन्दा तपाईँको 22-23 वर्ष अगाडि नै ल्याएको नीतिमा के भनिएको छ भने 10 वर्षभित्रमा चाहिँ अति आवश्यक औषधि चाहिँ मा आत्मनिर्भर हुने भनेर लिएर आएको छ। भनेपछि हामी आजभन्दा 15 वर्ष अगाडि चाहिँ आत्मनिर्भर भइसक्नु पर्थ्यो औषधिमा, तर आज पनि हामीहरू 42-43% मात्रै आत्मनिर्भर छ औषधिमा।
अब समस्या बुझेको छैन भनौँ भने नेपाल सरकारले एकदम राम्रो समस्या बुझाएको छ। स्वास्थ्य मन्त्री अहिलेकोले सम्पूर्ण कुरा बुझ्नु भएको छ उहाँले,
स्वास्थ्य मन्त्रीले स्वदेशमै बन्ने औषधि स्वदेशमै चाहिँ प्रयोग गरौँ, उत्पादन गरौँ, विदेशबाट नल्याउँ भन्नुभएको छ होइन,
हो उहाँले भन्नुभएको छ भने कुरा नबुझ्या त होइन। र यसपालिकै तपाईँको नेपाल सरकारको नीति र यसपालिको चाहिँ तपाईँको जुन बजेट छ, बजेटमा चाहिँ तपाईँको प्रष्ट रूपले स्वास्थ्य मन्त्रालयमा भनिएको छ आधारभूत औषधिको उत्पादनको लागि चाहिँ नेपाल सरकारले चाहिँ अभिप्रेरित गर्नेछ उत्पादकलाई भनेको छ। र अर्को चाहिँ औषधि लगायत एक दर्जन उद्योगलाई चाहिँ 2 वर्षभित्रमा चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ आधारभूत संरक्षण दिइनेछ भनेको छ। यो त कुरा त उहाँहरूले बुझ्नु भएको छ, तर केही कुरो भएको छैन अहिलेसम्म। हामी उद्योगी, हामीहरूले चाहिँ तपाईँको आधारभूत औषधि बनाउने खोइ त हामीलाई अभिप्रेरित गरेको केही पनि अभिप्रेरित गरेको छैन। हामीले प्रोग्राम गरौँ भनेको छौँ, खोइ गरेको छैन। अर्को कुरा आधारभूत संरक्षण दिने कुरा गरेको छ, खोइ आधारभूत संरक्षण पनि हामीले पाएको छैनौँ। यो देशमा तपाईँको म अलिकति औषधिको क्षेत्रभन्दा पनि क्षेत्र मात्रै नभएर म अरू अरू चिज पनि हेर्छु र तपाईँको करिब करिब हामी धेरै टाढा जानु पर्दैन, 5 वर्ष अगाडिदेखि हरेक वर्षको हामी चाहिँ बजेट भाषण हेरौँ, त्यो बजेट भाषणमा लेखेका कुराहरू चाहिँ तपाईँको 70% कुराहरू पुरा गरिँदैन,
कार्यान्वयन हुँदैन।
कार्यान्वयन हुँदैन। त्यसले गर्दाखेरि यो देशमा सधैँ रुन्छौँ हामी, व्यापार घाटा यति बढ्यो भनेर। अहिले तपाईँको मिडियालाई धेरै ठुलो समाचार हुन्छ, 4 महिनामा 3 खरब व्यापार घाटा भयो, सबै नेगेटिभ कुराहरू उफ्रिन्छौँ। त्यसलाई कसरी चाहिँ हामी चाहिँ पोजिटिभ बनाउने, व्यापार घाटा कम गर्ने कसरी भनेर आजसम्म कुनै मिडियाले बोलेको लेखेको मैले देखेको छैन, कसैले सल्लाह दिएको छैन।
राज्यको जस्तो अब
त मैले तपाईँलाई भन्न खोजेको के भने आज औषधिको कुरा गर्ने हो भनेदेखि हामीलाई आधारभूत संरक्षण मात्रै दिने हो भने, हाम्रो आधारभूत संरक्षण भने के, जुन स्वास्थ्य मन्त्रीले बोल्नुभयो, जुन औषधि यो देशमा बन्छ र अभाव हुँदैन त्यस्तो खालको औषधि बाहिरबाट नल्याउने, त्यसका कच्चा पदार्थ मात्रै ल्याउने। यदि त्यो चिज अहिले गरिदियो भनेदेखि 70% औषधिमा चाहिँ हामी आज आत्मनिर्भर छौँ र गुणस्तरीय र सस्तो औषधि दिने म ग्यारेन्टी गर्छु यहाँबाट।
म एउटा प्रसङ्ग म कोट्याइहालेँ र
अघि म तपाईँ एक चिज तपाईँलाई मैले रोकेँ नवराजी, र अर्को म सिलसिला तपाईँलाई भन्छु, 2072 73 सालमा गगन थापाजी स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। उहाँले यसै गरी बोलाउँदाखेरि समस्या के हो यो हो भनेपछि उहाँले तुरुन्तै एउटा समिति बनाउनु भयो, औषधि व्यवस्था विभागको महानिर्देशकको नेतृत्वमा एउटा समिति बनाउनु भयो, अर्थ मन्त्रालयको मान्छे राख्नुभयो, उद्योग मन्त्रालयको मान्छे राख्नुभयो, होइन, व्यापारी हामीलाई पनि राख्नुभयो र उहाँहरूले अध्ययन गरेर एउटा 22 बुँदे चाहिँ एउटा सुझाव दिएको छ र त्यसमा चाहिँ उहाँहरूले करिब करिब 30वटा औषधि जुन नेपालमा बन्छ अभाव हुँदैन त्यस्ता औषधिको चाहिँ कच्चा पदार्थ मात्रै ल्याएर एकपल्ट हेरौँ र यसलाई बढाउँदै जाउँ भनेर त्यो गरियो। त्यसको सारा चिज भयो। त्यो मैले बुझेअनुसार त्यो वाणिज्य मन्त्रालयमा गयो, वाणिज्य मन्त्रालयले त्यसलाई चाहिँ मन्त्री परिषदमा पठाएको छ, मन्त्री परिषदमा पनि हामी कुरा बस्छौँ कहिले हुन्छ भनेर अहिलेसम्म भएको छैन। हाम्रा सबै समस्या प्रधानमन्त्रीजीले बुझ्नु भएको छ यो कुरो, जबसम्म देशको उत्पादनलाई चाहिँ संरक्षण गरिँदैन तबसम्म उद्योग अगाडि बढ्दैन, हामी समृद्धिमा जान सक्दैनौँ भनेर स्वास्थ्य मन्त्रीले यो कुरा बुझ्नु भएको छ। सबै चिज भइसकेको छ, कर्मचारीले चाहिँ पठाइदिइसकेका छन् त्यो चिज चाहिँ लागू गरौँ भनेर, तर त्यो चिज अहिलेसम्म पनि लागू हुँदैन, कहिले लागू हुन्छ थाहा छैन त्यो चिज।
जस्तो अब एउटा कुरा यहाँले उठाइहाल्नुभयो र यहाँले पनि भन्नुभयो कि अहिले पनि हाम्रो विदेशी औषधिको हिस्सा ठुलो छ होइन, हाम्रो स्वदेशी औषधिको हिस्सा कम छ, सानो छ।
हो
र स्वदेशी औषधी उद्योग के प्रतिस्पर्धी हुन नसकेको हो कि गुणस्तरीय हुन नभएको कि अहिले पनि भारतसँगको सिमाना चाहिँ खुल्ला बोर्डर छ जसले गर्दा चाहिँ अवैध नाकाबाट औषधि भित्राउने गरेको छ कि अथवा के हो त यो वास्तव यो कुरा?
हेर्नुहोस्, हामीहरू प्रतिस्पर्धी नभए होइन, प्रतिस्पर्धी भएकै कारणले गर्दाखेरि बिल्कुल उल्टो परिस्थितिमा पनि हामीहरू 42-43% आत्मनिर्भर हुन सकेका छौँ। आजभन्दा 20 वर्ष अगाडि मैले अघि नै भने 45 सालको नाकाबन्दीमा तपाईँको हाहाकार थियो औषधिको, पारासिटामोल पाउँदैन थियो।
जस्तो बाँकी 58-60% औषधि अहिले पनि बाहिरबाट आउँछ नि त।
आज तपाईँको हामीहरू यो देशमा औषधि बनाउँछौँ, हामीहरूले प्रतिस्पर्धा गरेर नै 42-43% बजारको हिस्सा लिएका छौँ। र मैले अघि नै भने हामीलाई आधारभूत संरक्षण दिनुहोस्, हामी तपाईँको 70% औषधि त अहिले पुर्याउन सक्छौँ, हाम्रो त्यति खुबी छ। र 70% जुन दिन हामी पुर्याउँछौँ त्यो दिन त हाम्रो क्यापेसिटी यति बढ्छ कि हामी तपाईँको क्रिटिकल केयरका औषधि पनि यहीँ बनाउन सक्छौँ। आधारभूत संरक्षण सरकारले दियोस्, क्रिटिकल केयरको औषधि म बनाउँछु, मैले लाउँदैछु कारखाना, होइन। सबैभन्दा मुख्य कुरो के हो भन्दाखेरि हामी प्रतिस्पर्धी नभएर
आधारभूत संरक्षण भनेको जस्तो बङ्गलादेशले त्यति ठुलो फड्को मारेको छ औषधि उद्योगमा होइन,
हो, त्यही हो। आधारभूत संरक्षण भनेको हामीलाई चाहिँ तपाईँको भारतले जस्तो 35वटा शीर्षकमा अनुदान देऊ, भारतमा आज पनि 12-12 13-13वटा चाहिँ सरकारी निकायहरू चाहिँ औषधि विकासमा चाहिँ लगानी गरेका छन्, होइन? हाम्रो यहाँ एउटा पनि छैन। एउटा नियामक निकाय छ, त्यो नियामक निकायले पनि हामीलाई न्याय गरेको छैन। कुनै नयाँ मोलिकुल आउँछ, हामीलाई चाहिँ तपाईँको प्याटेन्टेड भएको औषधि पनि अल्पविकसित मुलुकको कारणले 2033 सम्म चाहिँ हामीलाई त्यो प्याटेन्ट लाग्दैन, हामीले त्यो औषधि बनाउन सक्छौँ यहाँनिर। ए हामीलाई यो चिज बनाउनु दिनुहोस् न भन्दाखेरि हामीलाई बनाउनु दिँदैनन्, ए तिमीहरू सक्दैनौ या त्यसलाई उ गर्ने। तर त्यही औषधि चाहिँ भारतबाट चाहिँ पट्केमा ल्याउन दिन्छ यहाँनिर। हेर्नुहोस् त कस्तो विडम्बना छ, देशको उद्योगलाई सहयोग नगर्ने, बाहिरकोलाई चाहिँ सहयोग गर्ने, होइन?
त्यो त अहिले पनि चाहिँ
हामीले यो चिज पटक पटक उठाएको छौँ,
भारतसँग हाम्रो ओपन बोर्डर पनि छ, खुला सिमाना पनि छ होइन।
होइन? र
त्यस्तो अवैध नाकाबाट औषधि आउँछन् कि आउँदैनन्? झोले पोकेबाट
होइन औषधि हेर्नु, त्यो मैले तपाईँलाई अघि नै भने नि, हामीले सबैभन्दा मुख्य कुरा के छ भने हामीले यो छलफल गर्दाखेरि जुन मुख्य कुराहरू जसले हामीलाई धेरै प्रभाव पार्छ त्यसको बारेमा हामी छलफल गरौँ।
जस्तो होइन, त्यो विषय पनि हामी
यी तपाईँको आउने चिजहरू भने एकदम कम आउँछन्, त्यति धेरै आउँदैन, आउँछ झोलेहरूले लिएर आउँछन् औषधिहरू, तर तपाईँको त्यो त्यति ठुलो समस्या म देख्दिनँ जुन अरू ठुलो समस्या छ अहिले।
कम आउँछन् होइन। तर बाहिर बजारमा
अब हामी तपाईँलाई प्रश्न रूपले भन्छु, अहिले नेपाल सरकारले गर्नुपर्ने के? औषधिको सेक्टरमा मात्रै होइन, यदि नेपाल सरकारले समृद्धि चाहने हो भने उद्योगको देशको समृद्धि चाहने हो भने उद्योगलाई बढावा दिनुपर्छ। जबसम्म देशमा उद्योगले उत्पादन बढाउँदैनन् रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना जबसम्म हुँदैन नेपाली युवाहरू बाहिर भाग्छन्, समृद्धि आउँदैन। त्यसको लागि नेपाल सरकारले आधारभूत संरचना हामीलाई दिनुपर्छ। औषधिको हकमा कुरा गर्दाखेरि के गर्ने, नेपालमा जुन चिज बन्न सक्छ, जस्तो मलम हामीले बाहिरबाट ल्याउनु पर्दैन, झोल औषधिहरू हामीले बाहिरबाट ल्याउनु पर्दैन, ट्याब्लेट क्याप्सुलका औषधिहरू 90% औषधि हामीले बाहिरबाट ल्याउनु पर्दैन। त्यति गऱ्यौँ भनेदेखि जुन क्रिटिकल केयरका इन्जेक्टेबल, इभन इन्सुलिन तपाईँको चाहिँ बायोफार्मास्युटिकल भन्छौँ अहिले, त्यो पनि हामी बनाउन सक्छौँ। हामीसँग त्यो छ, म्यान पावर पनि छ, हामीसँग त्यो खुबी पनि छ।
कि यो भनेपछि औषधि उद्यमीसँग अथवा नेपाल सरकार र औषधि उद्यमी निजी क्षेत्रसँग के विश्वासको सङ्कट हो, के हो त?
तर हामीहरू किन डराइरहेछौँ भन्दाखेरि म त त्यो पनि भन्दिनँ, खोइ के हो के हो, तपाईँको त यो समस्या प्रधानमन्त्रीजीले बुझ्नु भएको छ, स्वास्थ्य मन्त्रीले बुझ्नु भएको छ, यो हामीले गर्नुपर्छ भन्ने छ, तर भइरहेको छैन। अब कि
जस्तो यो हामीले भनेको पनि 40% औषधि चाहिँ स्वदेशले अथवा हाम्रा उद्यमीहरूले उत्पादन गर्छन्, बाँकी 60% विदेशबाट आइरहेको छ भने पनि वर्षौँ भइसक्यो होइन, धेरै भइसक्यो।
हो हो
अहिले पनि अब स्वदेशी औषधिको हिस्सा अझ कम हुँदै गइरहेको छ होइन।
हो
यो भनेपछि स्वदेशी उद्योगहरू कमजोर हुँदै गइरहेको अवस्था छ कि स्वदेशी औषधि उद्यमीहरूको लगानी अन्यत्र गयो?
स्वदेशी उद्योगको लगानी अन्यत्र गएको छैन। लगानी त तपाईँको के छ भने मान्छे अहिले पनि यति आशावादी छन्, 25वटा नयाँ उद्योग थपिँदैछ यहाँनिर। मलाई त चिन्ता के छ भन्दाखेरि यही स्थिति रह्यो भनेदेखि त्यो बिचरा 25वटा उद्योगले के गरी चाहिँ चलाउला भन्ने चिन्ता छ। यदि नेपाल सरकारले इमिडिएट एक्सन लिएन भनेदेखि ती 25वटा उद्योगमा मलाई लाग्छ धेरै उद्योग आउन सक्दैन। आज गर्नुपर्ने चिज त मैले अघि पनि भने, सधैँ रुइरहेछौँ हामीहरू व्यापार घाटा यति खराब र यति खराब भयो भनेर, तर त्यसलाई रोक्न के गर्ने त? अहिले पनि तपाईँको भन्सारको डाटा तपाईँले लिएर जुन यो तपाईँको चाहिँ हार्मोनाइट कोडको शीर्षक 1 देखि 95 सम्म तपाईँले एक एक केलाएर तपाईँले छाट्नुहोस् कुन चिज हामीलाई आवश्यक, अति आवश्यक हो, कुन चिज आवश्यक हो, कुन चिज चाहिँ तपाईँको बिल्कुलै हामीलाई चाहिँदैन र कुनै चिज यस्तो छ जुन थोरै भए पनि पुग्छ, त्यो चिज हामीले रोक्न सक्नुपर्छ। तपाईँलाई रेडबुल भन्ने चिज चाहिँदैन, त्यो नभए पनि हामीलाई हुन्छ। खैनी चुरोट केही पनि चाहिँदैन, त्यो नभए पनि रक्सी पनि हामीलाई चाहिँदैन। घिउ तेल 30 अरबको हामी ल्याउँछौँ नि, त्यो पनि हामीलाई चाहिँदैन, किन थोरै तेल खाएर पनि बाँच्न सकिन्छ। हगि यो चिजलाई तपाईँले जबसम्म कन्ट्रोल गर्नुहुन्न तबसम्म तपाईँको समृद्धि कहिले पनि आउँदैन।
कति परिमाण
मैले त हेरेको मेरो आफ्नो उसमा, म अब त्यति ठुलो ऊ होइन, तर मैले सर र तपाईँको 2074-75 को चाहिँ भन्सारमा आयात भएको डाटा हेर्दाखेरि तपाईँको 2 खरबको सामान यो देशलाई चाहिँदै चाहिँदैन।
व्यापार घाटा विषयमा जस्तो यहाँले व्यापार घाटामा औषधि कति रकमको औषधि आउँछ वार्षिक?
व्यापार सुन्नुहोस्, अनि औषधिमा पनि तपाईँको आज तपाईँको 25 अरबको औषधि आएछ अघि। नेपाल सरकारले राम्रो जुन त्यो 35वटा मात्रै तपाईँको अहिले मन्त्री परिषदमा गएको चिज त्यो लागू हो भनेदेखि तपाईँको 8 अरबको औषधि यही देशमा बन्छ।
अहिले हामी कहाँ 25 अर्ब बराबरको औषधि वार्षिक आयात हुन्छ
औषधि आइरहेछ, वार्षिक आइरहेछ होइन, आएको छ लास्ट इयर 74-75मा। भन्सारको डाटामा 27 अरब समथिङ देखिन्छ। त्यसमा अब तपाईँको रिएजेन्टहरू, डायग्नोस्टिक किटहरू, यो ब्यान्डेजहरू गजहरू पनि छन्, त्यसलाई हामी औषधि भन्दैनौँ।
भारतबाट मात्रै हो। भारतबाट मात्र हो यो चाहिँ, भारतबाट मात्रै।
यो भारत होइन संसारबाटै हो। त्यसको 48% हिस्सा चाहिँ यो देशमा खपत हुने औषधिको 48% हिस्सा चाहिँ भारतबाट आउँछ।
भनेपछि औषधी उद्योग यसरी भनौँ न, अब सरकार पनि अझै अस्पष्ट भनौँ, स्पष्ट के भनौँ, अथवा आफैले पनि औषधि उद्योग चलाउने हो कि निजी क्षेत्रलाई दिने हो कि भन्ने एउटा चाहिँ दुविधा पनि देखिन्छ। र अत्यावश्यक औषधिहरू सरकार आफूले उत्पादन गर्ने हो कि अथवा निजी क्षेत्र आफै गर्छु भनिरहेको छ होइन। यो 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 कुरा प्रश्न पारिदिनुहोस् न।
होइन, अब यो त तपाईँको नेपाल सरकारको एउटा उद्योग छ, तपाईँको नेपाल
औषधि
औषधि लिमिटेड। अघि हिजोको अवस्थामा त्यो आयो, खुब राम्रो थियो। अब त्यो चिज चाहिँ तपाईँको नेपाल सरकारले अर्बौँ लगानी गरे पनि त्यो अगाडि बढ्न जस्तो मलाई लाग्दैन। यसको अर्थ अन्यथा नलागोस्। अघि मेरो विचारले त नेपाल सरकारले त्यसलाई चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट औषधिको विकासको लागि चाहिँ एउटा इन्स्टिच्युट बनाएर त्यसलाई अगाडि बढाए हुन्छ। हाम्रो नवीनराज जोशीले ठुलो उ गर्नुभयो होइन, त्यसमा तपाईँको उद्योग मन्त्री हुँदाखेरि त्यसलाई चलाउने दुनियाँरी गर्नु के भयो त?
उद्योग मन्त्री हुँदाखेरि,
कति नेपालमा चाहिने पारासिटामोल कति पर्सेन्ट चाहिँ अहिले दिइरहेछ त? कति जीवनजल चाहिँ दिइरहेछ उसले?
तर अब
होइन, सरकार के कि त त्यसलाई चलाउने हो भनेदेखि राम्रो गरी तपाईँको
राज्यको लगानी भएको, जस्तो राज्यको लगानी भएको उद्योगले अत्यावश्यक औषधि उत्पादन गर्दा राम्रै कुरा हो नि त।
धेरै राम्रो कुरा हो। भारतमा पनि तपाईँको 4वटा सरकारी उद्योग छन् मलाई थाहा भए अनुसार है। अहिले त्यहाँबाट बनाएको औषधिहरू चाहिँ यो प्रधानमन्त्री के ऊ छ त्यो अनुसार त्यो जनऔषधालय भनेको छ, त्यसमा चाहिँ उनीहरूले बेचिरहेछन् होइन। तर त्यसको हिस्सा कति छ त भन्दाखेरि त्यहाँ उनीहरूले बेच्ने औषधिको तपाईँको 10% पनि छैन ती 4वटा कारखानाको, र त्यो घाँडो भएको छ भारत सरकारलाई पनि। भने यहाँ त हामीले देखिरहेछौँ। अब नेपाल औषधि लिमिटेडको धेरै कुरा गर्नु बेकार छ होइन। अब त्यो तपाईँको नेपाल सरकारले अब त्यो पहिले लगाएको हो, अब अहिले त्यसलाई उ गर्न खोजेको।
त्यसमा नेपालको निजी क्षेत्रको लगानी चाहिँ,
तर त्यो सबैभन्दा राम्रो चाहिँ के छ भने नेपाल औषधि लिमिटेडलाई चाहिँ एउटा research and development house Nepal सरकारको तर्फबाट औषधिको विकासको लागि, बायोफार्मास्युटिकल विकासको लागि होइन, त्यतातिर चाहिँ त्यसलाई मोडिदिए चाहिँ राम्रो हुन्छ। त्यो हुँदाखेरि के हुन्छ भने नेपाल सरकारले दिएको बजेट अनुसार उसले रिसर्च एन्ड डेभलपमेन्ट गर्छ, तपाईँको टेक्नोलोजी बढाएर चाहिँ बनाएर चाहिँ तपाईँको प्रविधि हस्तान्तरण गरेर निजी उसलाई दिन सक्छ त्यो। अब अहिलेको अनुसार त तपाईँको थोरै बजेटले त तपाईँको उहाँहरूले बिचरा चलाउन पनि सक्नुहुन्न र कहिले त्यो नाफामा जाँदा पनि जाँदैन, सधैँ त्यो प्रब्लमको प्रब्लमै रहन्छ।
तर यो विषयमा तर वास्तवमा सरकारले चाहिँ अत्यावश्यक औषधिहरू होइन, दुर्लभ औषधिहरू कि आम जनताको पहुँचमा पुगोस्, आम नागरिकमा पुगोस्, गरिब विपन्न जनताको हातमा पनि पुगोस्, औषधि चाहिँ निःशुल्क पुगोस् भन्ने एउटा अभिप्राय पनि हुनसक्छ। र अझै पनि एउटा कुरा म यहाँलाईसँग दोहोऱ्याएँ, हामी प्रादेशिक संरचनामा गइसकेपछि हाम्रो सबै प्रदेशहरूमा निःशुल्क पाइने औषधिहरू, अत्यावश्यक औषधिहरू, जटिल प्रकृतिका औषधिहरू, लाइफ केयर चाहिँ औषधिहरू त्यो सुलभ रूपमा वितरण भएको देखिँदैन नि त।
यसको हामीले सुरुमै पनि डिस्कसन गऱ्यौँ होइन।
मतलब अब यो के छ तपाईँहरूको अब
यसलाई हामीले सुरु हेरौँ, हामीहरूको यसमा तपाईँको के छ भने यो नितान्त नेपाल सरकारको काम हो यो, र स्थानीय निकायको काम हो।
स्थानीय सरकारहरूसँग नगरपालिका, गाउँपालिका
स्थानीय सरकारको, प्रादेशिक सरकारको, नेपाल सरकारको, तिनै तहको सरकारको काम हो यो होइन। र यसमा हामी निजी क्षेत्रकोले त के छ भन्दाखेरि हामीले सहज बनाइदिने हो। जस्तो सार्वजनिक ऐनमा, खरिद ऐनमा तपाईँको चाहिँ टेन्डर निकाल्नुपर्ने कुरा छ। अर्को 20 लाखसम्मको औषधि खरिद गर्नको लागि हामीले पत्र पत्रिकामा चाहिँ मूल्य लेखिदिने कुरा छ होइन। त्यो चिज हामी सहयोग गर्छौँ। हाम्रो धेरै साथीहरूले पत्र पत्रिकामा मूल्य निकालिदिनु भएको छ, उहाँहरूले कुनै पनि बेला त्यो आएर खरिद गर्न सक्नुहुन्छ र हामी सामान दिन्छौँ, हामीले गर्न सक्ने त्यो हो। तर अब स्थानीय निकायमा चाहिँ अब तपाईँको अख्तियारको डरले अथवा कुनै डरले केही कारणले अथवा समयमा खरिद गरिँदैन भनेदेखि त्यसमा हामीले के गर्न सक्छौँ? उयो हामी त राम राम भन्न सक्छौँ, त्योभन्दा बाहेक के गर्न सक्दैन।
भनेपछि यहाँले देशभर औषधि पुर्याउने निजी क्षेत्रको प्रतिबद्धता छ।
पक्कै छ हाम्रो। र हाम्रो मैले अघि पनि भने
सरकारसँग तपाईँहरूको चाहिँ कहाँनिर कुन बिन्दुमा चाहिँ असमझदारी भनौँ अथवा एउटा विश्वासको सङ्कट के हो त?
होइन, केही हाम्रो त्यस्तो, हामी त हेर्नुहोस् निजी क्षेत्रको हाम्रो सरकारसँग त्यस्तो कुनै पनि असमझदारी छैन। र म त के देखाएको छु भन्दाखेरि म प्रष्ट रूपले कुरा गर्दाखेरि नेपाल सरकारको अहिलेसम्म आएको मन्त्री र राजनीतिक व्यक्तिहरूले चाहिँ मलाई लाग्छ समस्या बुझेर चाहिँ यसलाई समाधान गर्न खोज्नुहुन्छ। तर अलिकति प्रब्लम कहीँ छ भनेदेखि त्यो चाहिँ ब्युरोक्रेटबाट छ, ब्युरोक्रेसीमा छ।
ब्युरोक्रेसीमा छ, कर्मचारी तन्त्रमै छ।
र अहिले पनि म त प्रष्ट रूपले भन्छु, यो देशको यो हालत हुनलाई चाहिँ म राजनीतिक दल पहिले नेताहरूलाई गाली गरिन्थ्यो, नेताहरूले गाली गर्नुभन्दा पनि ब्युरोक्रेसीलाई गाली गर्नुपर्ने कन्डिसन छ।
कर्मचारी तन्त्रले त्यो व्यवस्थापन गरिदिएन अथवा निजी क्षेत्रलाई प्रवर्धन गर्ने खालको अथवा जनतासम्म चाहिँ एउटा भनौँ सेवा सुविधा जाने खालको वातावरण बनेन।
गरिदिएन, बनेन। अर्थको कुरा, यो अर्थतन्त्रको कुरा यस्तो कुरा गऱ्यो भने हामी अब अहिले हामी औषधिको च्याप्टरमा धेरै कुरा गरिरहेको छौँ, यसको धेरै ठुलो चिज छ है। हाम्रो कृषि क्षेत्रको कुरा, तपाईँको जलस्रोतको कुराहरू जुन हाम्रो समृद्धिको लागि अत्यन्त जरुरी चिजहरू हो, यी सारा चिज भताभङ्ग छन् भएको। यसलाई एकदम तपाईँको जिरोबाट स्टार्ट गर्नुपर्छ अगाडि बढाउनुलाई, यो बिचबाट लिएर गएर हुँदैन। म तपाईँलाई कृषिको कुरा गर्छु। 2073 सालमा विष्णु पौडेलजी अर्थमन्त्री हुँदाखेरि उहाँले चाहिँ तपाईँको प्रधानमन्त्री कृषि परियोजना सुरु गर्नुभयो। त्यहाँ के लेखाएको छ, 2 वर्षमा, 1 वर्षमा गहुँमा, 2 वर्षमा तरकारीमा, यतिमा चाहिँ हामी चाहिँ अनि 3-4 वर्षमा धानमा चाहिँ आत्मनिर्भर हुने गरी चाहिँ तपाईँको चाहिँ मैले 5 अरब छुट्याएको छु, दुध मासु केमा गर्ने पशुमा चाहिँ 8 अरब छुट्याएको छु भनेर उहाँले चाहिँ छुट्याउनु भयो पैसा, होइन? त्यो माटोमा गएको जस्तो लाग्छ क्या मलाई। खोइ त हामी आत्मनिर्भर भएको कति पर्सेन्ट बढ्यो त तरकारीको हो? ल हामी आत्मनिर्भर भएन भने गाउँमा हाम्रो कति उत्पादक त बढायौँ, धानमा कति बढायौँ, सब माटोमा गएको छ त्यो चिज। त्यसलाई त्यसो गरी हुँदैन। यसलाई बजेट भाषणमा आएर बजेट छुट्याइयो, तर त्यसले केही पनि गरेन।
भाषणमा, बजेट भाषणमा चाहिँ आयो तर व्यवहारमा
कोही ती छ नि 72 सालको त उहाँले ल्याएको बजेट तपाईँको अर्थ मन्त्रालयको वेबसाइटमा छँदैछ, उहाँले के के लेख्नु भएको थियो। अहिले तपाईँको चाहिँ 2 वर्षभन्दा बढी त भइसक्यो, खोइ गाउँमा आत्मनिर्भर भएको हामी, तरकारीमा कति त्यस कति उत्पादकत्व बढ्यो त? त्यसको जिम्मेवारी कसले लिने? कर्मचारी लिने होइन? त्यो किन हुन सकेन? त्यही सरकार छ नि त, अहिले पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ, त्यसले अठ्याउन सक्छ नि त। यो हामीले परियोजना लिएर आएको यो के कारणले भएन यो चिज, हामीले यत्रो छुट्याएको, त्यो त त्यही कर्मचारीहरूले भनेरै गरे होला नि त, हामीले यस्तो यति दिनुहोस्, हामी चाहिँ तपाईँको यसमा चाहिँ यसरी आत्मनिर्भर हुन्छौँ भनेर। त्यति दिँदा पनि किन भएन त? यदि जेन्युन कारणले नभएर छ भने त्यसलाई सुधार्नु पर्यो फेरि अर्कोपल्ट। हामी आज पनि तपाईँको 5 वर्षमा चाहिँ तपाईँको चाहिँ कृषिको उत्पादन चाहिँ दोब्बर गर्छौँ भनेर कराइरहेछौँ, होइन?
त्यो हुन सकिरहेको छैन।
छैन। अब त्यस्तै जलस्रोतको कुरा तपाईँ गर्नुहुन्छ, 2066 सालमा चाहिँ 20 वर्ष नीति ल्याएको छ हामीले, 10 वर्षमा चाहिँ 10,000 मेगावाट इलेक्ट्रिसिटीमा 66 सालमा पनि हामी त्यही करायौँ, 9 वर्ष पनि त्यही गराइरहेको छौँ हामी, 10 वर्षमा 10,000 मेगावाट इलेक्ट्रिसिटी।
निश्चित रूपमा,
किन भएन त त्यो? कसो कारणले भएन? त्यो एनालाइसिस गर्नु पर्यो।
निश्चित रूपमा। दर्शकवृन्द, हामी नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा छौँ। स्वदेशी औषधी उद्योगको हिस्सा र स्वदेशी औषधी उद्योगप्रति सरकारको नीति स्पष्ट हुन सकेन र कर्मचारी तन्त्रले चाहिँ औषधी उद्योगको व्यवस्थापन अथवा यसको प्रवर्धनमा अझै चाहिँ ध्यान दिन सकेन भन्ने कुरा रहेको छ। अझै पनि दर्शकवृन्द, भर्खर पनि नेपाल औषधी उत्पादक सङ्घका अध्यक्षले नै भन्नुभयो अनुसार अहिले पनि 25 अर्ब बराबरको औषधि हामी आयात गरिरहेका छौँ कि हाम्रो चाहिँ औषधिजन्य वस्तुका कच्चा पदार्थ विदेश गइरहेको अवस्था छ भने हामी विदेशबाट चाहिँ अहिले ठुलो परिमाणमा चाहिँ औषधि आयात गरिरहेका छौँ, जसको व्यापार घाटामा एउटा औषधि पनि महत्त्वपूर्ण अंश रहेको छ। र औषधिको प्रवर्धन गर्नको लागि नीतिगत तहमै एउटा स्वदेशी उद्योगको प्रवर्धनमा एउटा दीर्घकालीन नीति र योजनाहरू बन्न सकेन भन्ने नै उद्यमीको, व्यवसायीहरूको गुनासो रहेको छ। यहाँले स्टुडियोसम्म आएर औषधि उद्योगको विकास र प्रवर्धन र नीतिगत कुराहरूको बारेमा बताउनुभयो, यसप्रति धन्यवाद छ।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले औषधि उद्योग, स्वदेशी औषधि उद्योगको तस्बिर र राज्यको नीति र स्थानीय तहमा प्रादेशिक संरचनामा औषधिको वितरण, अत्यावश्यक र निशुल्क औषधिहरूको व्यवस्थापन जस्ता कुराहरूको बारेमा चर्चा गऱ्यौँ। आज हामीसँग स्टुडियोमा नेपाल औषधी उत्पादक सङ्घका अध्यक्ष दिपकप्रसाद दाहाल हुनुहुन्थ्यो र दिपकप्रसाद दाहालप्रति धन्यवाद व्यक्त गर्दै हामी सबै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।